गरिहाल्छौँ। प्रभुलाई धन्यवाद छ, यहाँ हामीलाई सहायता गर्नुभयो। अब यहाँ कतिजना छिटै जाने भएका कारणले गर्दा हामी मेजमा भागीदार हुन गइरहेका छौँ। हामी लुकाको किताबबाट पढौँ। यहाँनिर स्वयं प्रभु यीशु मसीह आफैले यो मेज स्थापना गर्नुभयो। अनि यो गर्दाखेरि के भन्नुभएको छ त्यो कुरालाई हामी पक्राउँ अनि प्रभुले हामीलाई सहायता गरेका। लुका 22 अध्यायको 19, Luke chapter 22 verse 19। उहाँले रोटी लिनुभयो, धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यस कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जो तिमीहरूको निम्ति बहाइन्छ। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका। यो मेज कोही मान्छेले सुरु गरेको होइन, स्वयं प्रभु आफैले सुरु गर्नुभएको। अनि यसको उद्देश्य के छ? यो मेज खडा गर्नुमा एउटा मुख्य कुरा प्रभुले बताउनुहुन्छ, बहुत राम्रो कुरा। यहाँनिर के भन्छ, यो रोटी जब लिनुभयो, धन्यवाद दिएर भाँच्नुभयो र भन्नुभयो, तिमीहरूलाई भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूको लागि दिइन्छ, मेरो सम्झनामा गर्ने गर। यो रोटीलाई देखाइकन आफ्नो शरीरसँग तुलना गरेर भन्नुहुन्छ, यो तिमीहरूको लागि दिएको है, अनि मेरो सम्झनामा गर्नु। फेरि अब रगत लिएर के भन्दैछ, यो कुरालाई लिएर यही प्रकारले खाएपछि यसो भन्दै कचौरा दिनुभयो अरे, अनि कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जो तिमीहरूको लागि बहाइन्छ। यो रोटी शरीर चाहिँ तिमीहरूको लागि दिएको, कि यो रगत जो छ यो दाखको रस पिएको रहेछ। त्यो समयमा अलिक तल गएर हामी बुझ्छौँ। अनि त्यसलाई चाहिँ सङ्केत गर्ने भने छपकै बस्नुहोस् है प्लिज, एकदम नचलिकन नानीहरू प्लिज। एकदम भन्छ यो चाहिँ नयाँ करार हो भन्छ है, एउटा सम्झना, अनि योले चाहिँ अब नयाँ करारलाई देखाउँछ भन्छ। त्यसलाई हामी अलिकति कुरा बुझौँ। अब सम्झना कसको हुन्छ? जस्तै यहाँ हाम्रो दुई भाइहरू छन्। हाम्रो भाइ हनक सेन हुनुहुन्छ। ब्रदर हनक सेन दार्जिलिङमा गएको कारणले गर्दा उसलाई दार्जिलिङको सम्झना हुन्छ, किनकि उहाँले भन्नुहुन्छ दार्जिलिङमा जाँदाखेरि है प्रभु यीशु मसीहलाई उनको बाबुले वचन दिँदै गर्दा उनले ग्रहण गरेको। कुन सालमा भाइ?
81।
81, 1981 साल दार्जिलिङमा भिजिटमा आउनुभएको थियो। बाबुले नै वचन दिनुहुँदै थियो। बाबुले वचन दिएको बेलामा उसको जीवनमा काम भयो अनि उनको आत्मिक जीवनमा चाहिँ दार्जिलिङमा गए। यसको हाम्रो एउटा प्रिय भाइ हो कि। अब doctor Sudhir is here, you have never been to Darjeeling, can you remember Darjeeling? No? Doctor Sudhir गएकै छैन, दार्जिलिङ याद गर्नै सक्दैन। त्यस्तै प्रकारले प्रभु येशू मसीहलाई तपाईँ र मैले एक दिन भेटेकै हुनुपर्छ, क्रुसको फेदमा भेटेकै हुनुपर्छ। प्रभु येशू मसीह पक्का मेरो लागि मर्नु भएको, उसले दुःख उठाउनु भएको हो, उसले मलाई पक्का बचाउनुको लागि उसले रगत बहाउनु भएको हो, मरिगाडिकन बौरी उठ्नु भएको हो भनेर तपाईँको भेटघाट हुनुपर्छ। तब मात्र सम्झना गर्नु सक्नुहुन्छ। तर यदि तपाईँले भेट्नु भएको छैन भने यो मेज तपाईँको लागि के अर्थै छैन। No meaning at all. You cannot remember what he has done, how he died, how he suffered, how much blood he shed for you, don't know. तर जब तपाईँले भेट्नुहुन्छ तब थाहा हुन्छ। यसकारण यो पवित्र आत्माले प्रभुलाई जुन शब्द उच्चारण गर्नु लगायो, त्यही कयौँ वर्ष पछाडि प्रभुदास पावललाई पनि त्यही शब्द उच्चारण गर्नु लगाउँछ। आउनुहोस् त, कस्तो मिल्ने कुरा छ यहाँनिर हेर्नुहोस्। पहिलो कोरिन्थी किताब 11 अध्याय, पहिलो कोरिन्थी किताब 11 अध्याय, पहिलो कोरिन्थी किताब 11 अध्याय हामी पढ्दैछौँ। दयादिकन यहाँनिर यही शब्द लाउनुहुन्छ। शब्द मिलेर पढौँ यो कुरा चाहिँ। First Corinthians chapter 11 verse 23-24। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, तिनीहरूको हातमा सुम्पिदिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, लिनुभयो, धन्यवाद दिएर हाँस्नुभयो, भन्नुभयो, ल्याऊ।
मेरो शरीर हो जो तिमीहरूको लागि तोडिएको छ, मेरो सम्झनामा गर्ने। यही प्रकारले खाइसक्नु भएपछि यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा नयाँ बाचा हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा। यो जो आज मेज यहाँनिर छ, is a table of remembrance. हामीले सम्झना गर्नुपर्ने टेबल। कसको टेबल? प्रभुको टेबल। के को सम्झना? प्रभु यीशु मसीह परमेश्वर मानवता लिएर तपाईँ र मेरो लागि अघि प्रभु दासले भन्नु, चुपचाप चुपचाप हात मुखमा थुकी माग्नु भयो, चुपचाप चुपचाप दारी लुची माग्नु, चुपचाप चुपचाप काँडाको मुकुट, चुपचाप चुपचाप शरीरमा कोरा हिर्का माग्नु, चुपचाप चुपचाप हातमा काटी खुट्टामा काटी मुटुमा भाला रोप्नु, चुपचाप चुपचाप त्यो मरिकन गाडिनु। तर याद गर्नु, मरेर गाडेको मात्रै भए एउटा मार्टियर शहीदको एउटा नक्सा मात्रै हुने थियो, एउटा चिन्ह मात्रै हुने थियो। तर हाम्रो प्रभु त्यो शहीद जस्तो मरेको होइन, तर उहाँ मरिकन गाडिकन के हुनुभएको? बौरी उठ्नु भएको। पुनरुत्थान जीवन र पुनरुत्थान मै हुँ भन्ने कुराको प्रमाणको लागि यो टेबल यहाँनिर सजा यहाँ राखिएको छ। बुझ्नु छ यो कुरा। अब हामीले सम्झना मात्रै गर्नु होइन रे, तर के पनि गर्नु भन्दैछ प्रिय, कति बेलासम्म हामीले गरिरहनुपर्छ रे यो टेबल। हामी यहाँनिर पढ्दैछौँ 11 अध्यायको हामीले पढ्दैछौँ कति पदमा, 26 पद सम्झना, 11, 1 Corinthians 11:26। किनकि जहिले जहिले तिमी रोटी खान्छौ, यो कचौरा पिउँछौ, उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार। यो अब हामी प्रभु यीशु मसीह किन मर्नुभयो? पापीको लागि मर्नुभयो, पापीको लागि दण्ड उठाउनु भयो। अघि हामीले पढ्दै थियौँ नि, He was delivered for our offenses and he rose again for our justification. उहाँ हाम्रो अपराधको लागि सुम्पिनु भयो। तपाईँले मैले अपशब्द बोलेकोमा मुखमा थुकी माग्नु भयो। हाम्रो आँखाले नराम्रो हेरेकोमा पट्टी लगाएर मान्छेले झापटले घुसीले हिर्काए। हामीले नराम्रो नराम्रो सोचेको बेलामा काँडाको मुकुट पहिरिनु भयो। हाम्रो हातले हाम्रो खुट्टाले नराम्रो नराम्रो त्यसको लागि काटी ठोकी माग्नु। हाम्रो हृदयले नराम्रो कुरा सोचेको भयो, प्रभुले आफ्नो हृदय मुटुमा भाला रोपिनु भयो। याद गर्नु पर्यो यो कुरा। आज प्रभु मरेकै मरेकै होइन, तर मुर्दादेखि बौरी उठ्नुभयो भन्ने पनि हामीले के गर्नु रे? प्रचार गर्नुपर्छ। किन? किनकि कहिलेसम्म यो रोटी खाइबस्नु रे, कहिलेसम्म यो टेबलमा हामी लागिरहनु रे? जबसम्म उहाँ के गर्दैन, आउँदैन। त्यसको माने यो टेबलले प्रभु यीशु मसीह मर्नुभएको, गाडी नभएको मात्रै होइन, मुर्दादेखि बौरी उठेर कहाँ जानुभएको? स्वर्ग। फेरि आउनुहुँदैछ। द्वितीय आगमनको पनि याद दिलाउँदो रहेछ। उसको मृत्यु, गाडा जवाई, बौरी उठाई, फेरि उनको अवाई जो दोस्रो आगमन छ, यसलाई याद दिलाउँछ यो टेबलले। कति ठुलो कुरा। यस्तै टेबल अफ रिमेम्बरेन्स भनेको कुरा यो यहाँ भन्दैछ। अब हामी पढ्दो रहेछ अब कसरी अब यसलाई खानु त खानु, सम्झना त गर्नु, प्रचार गर्नु, कहिलेसम्म? तबसम्म जब उहाँ आउँदैन। तर कसरी खानुपर्छ रे यो कुरा बताएको छ। पढिदिनुहोस् त एकजना। हामी 27 पदलाई पढ्छौँ। यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ, प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस्, त्यसरी रोटीबाट खाओस् र कचौरा पिओस्। अब प्रिय कुरा त यो पो छ त। ठिक छ, हामीले कुरालाई बुझेर हाम्रो जीवनमा एप्लाई गरेका छौँ अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको छ भने हामी यो संसारमा त हो मान्छे, हामी एकैचोटि स्वर्गदूत हुँदैन। हामी यो दुष्ट संसारमा, पापमय संसारमा हामी छौँ। यो पापी संसारमा के के भइजान्छ, हामीले के बोलिजान्छौँ, के हेरिपठाउँछौँ, के गरिपठाउँछौँ, तर त्यस्तै जीवन लिएर चाहिँ खानु मिल्दैन। हाम्रो जीवनलाई ठिक गर्नु, यो ठिक हुनलाई खानु होइन, यो खानुलाई चाहिँ पहिला के हुनु पर्यो? ठिक हुनु छ। We should be ready to in order to take it. We should prepare our self. कुरा चाहिँ हो, आफैलाई ठिक गर्नुपर्छ। किन यहाँ बाइबलले भन्दैछ, आउनुहोस् त पहिलो कोरिन्थी किताब 10 अध्याय पहिलो किताब 10 अध्यायको 21 पदलाई हामी पढ्छौँ। पहिलो कोरिन्थी च्याप्टर 10 भर्स 21 पढौँ। तिमीहरूले प्रभुको कोठाबाट साथै दुष्ट आत्माको कोठाबाट डुब्न सक्दैनौ। प्रभुको टेबलबाट साथै दुष्ट आत्माको टेबलबाट भाग लिन सक्दैनौ। के हामी प्रभुभन्दा, 22 पद, के हामी प्रभुलाई रिस उठाउँछौँ त? के हामी उहाँभन्दा बलिया छौँ? प्रिय, हामी प्रभुभन्दा बलिया छैनौँ। हामीले प्रभुलाई रिस उठाउनु हुँदैन। यसकारण हिजोसम्म पान बिडी खायो, सिगरेट खायो, खैनी पनि खायो, हो के के गर्यो गर्यो, अनि यहाँ आएर खानु मिल्दैन। मेरो त ढाड पो दुख्छ अलिकति, बेलुका त स्वाट्टै पार्नुपर्छ, यहाँ त्यो खानु हुँदैन। ढाड दुख्यो भन्दैमा त्यो खाएर यहाँ खानु मिल्दैन। बुझ्छ? यो पनि वाइन हो, यो पनि वाइन हो, मिल्दैन कुरा। This is different wine. कुरा चाहिँ यो भन्दैछु, यो त न्यू कभनेन्ट हो, नयाँ करार हो। पुरानो करार इजरायलीसँग पनि बाँध्यो, अब्राहमसित बाँध्यो खतनाको। पुरानो समयमा पशुहरू पंक्षीहरू बलिदान गरेर रगत बगाएर उनीहरूको पापलाई एपिज गर्ने, मनाएर थम्तामा राख्ने काम त भयो। तर यो जो रगत बग्यो यो चाहिँ नयाँ करार हो। अब त्यो पशु प्राणीको बलिदानलाई बन्द गरिदियो, त्यसलाई खारिज गरिदियो, त्यसलाई हटाइदियो। यो चाहिँ पशुको रगत होइन, कुनै पंक्षीको रगत होइन, यो चाहिँ कसको पो रगत? स्वयं परमेश्वरको रगत। यसका नयाँ करार यो सबसँग बाँध्यो। यसकारण यहाँ बाइबलले हिब्रानीमा यो कुरालाई बताउँछ। आउनुहोस् त, हिब्रूको किताब 10 अध्यायमा एकदम छोटकरीमा जाँदैछौँ। यसको विस्तृत कुराहरू छ, तर मुख्य कुराहरू गरेर हामी एकदम टुङ्ग्याउनु हामी पर्छ, किनकि 11 बजी कतिजना मेच खाएर जाइहाल्छ। 10 अध्यायको हामी पढ्दै रहेछौँ दैनिकन 10 अध्यायको 3 र 4 पद 5 पद, हिब्रू च्याप्टर 10 भर्स 3, 4, 5। तर ती बलिदानद्वारा भएपछि पापहरूको क्षमा हुन्न, किनकि बहर बलुवाको रगतले पापहरू धुन असम्भव छ। यसै कारण संसारमा आउनुहुँदा प्रभुले भन्नुभयो, तपाईँले बलि र भेटी चाहनु भएन, तपाईँले नियत शरीर तयार गर्नु, होम बलि र पाप बलि तपाईँले प्रसन्न हुनुभयो। 7 र 8 पदमा तब उहाँले भन्नुभयो, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई भन्नुभयो। उहाँले माथि भन्नुभयो, बलि र भेटी, होम बलि र पाप बलि तपाईँले चाहनु भएन र तिनमा प्रसन्न हुनुभयो, जुन चाहिँ व्यवस्थामा चढाइन्छ। त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको छु परमेश्वर। उहाँले पहिलोलाई हटाउनुहुन्छ, दोस्रोलाई स्वीकार गर्नुहुन्छ। त्यही इच्छानुसार यीशु ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पार्छौँ। पहिलाको बलिदानलाई हटाइदियो एकदम। बलि भेटी प्रभुले मन पराएन। कति चढाउनु, चढायो कि त्यो त सधैँ पाप मात्रै याद दिलाउने, त्यसले कहिले हाम्रो पाप हरण गरेर नलैजाने। तर प्रभु यीशु मसीह परमेश्वर हाम्रो पापलाई हरण गर्नको लागि आउनुभयो अनि उहाँले आफ्नो रगत बहाउनुभयो। त्यो चाहिँ सधैँभरिको लागि, वन्स फर अल, एकैचोटि। यो नयाँ करार, यो नयाँ करारको रगत हो, यो परमेश्वरको रगत। यसलाई हामीले हलिचकराइ गर्नु हुँदैन। बुझ्नु छ? घरमा लोग्ने स्वास्नी झगडा गर्यो, हो, नमिलिकन आएर टेबल खानु हुँदैन। लोग्ने स्वास्नी कोही छरछिमेकीसँग बाजाबाज गर्यो अनि यहाँ टेबलमा आएर एकदम बा के को साक्षी बन्दैछ? बिरालो के को साक्षी? दुधको साक्षी हुनु मिल्दैन यहाँ। एकदम पक्का ठिक्क एकदम घरमा दुईजना मिलेर झगडा गरेको छ, टक्कै मिलेर, मण्डलीमा के भएको छ टक्कै मिलेर, छिमेकीसँग के भएको टक्कै मिलेर, तब मात्र खाँदा हामी आशिष पाउँछौँ। होइन भने बाइबलले भन्दैछ हामी परमेश्वरभन्दा के छैनौँ? बलिया छैनौँ। यहाँ भन्दैछु पहिला कोरिन्थी किताब, अब अर्को कुरालाई हेर्छौँ यहाँ। पहिला कोरिन्थी किताब 10 अध्याय धेरै कुरा प्रभुले लेखेर राखिदिनु भएको छ हाम्रो चेतावनी शिक्षाको लागि, अनि हामीले हेर्नै पर्छ, किनकि यो हल्का हामीले लिनु हुँदैन, एकदम यसलाई बडा इज्जत गर्नुपर्छ अनि हामीले आशिष पाउँछौँ। 10 अध्यायमा हामी एउटा फेरि कुरा गर्छौँ। आउनुहोस् त, पहिलो कोरिन्थी किताब 10 अध्यायमा 16 पद अनि 17 पद हामी पढ्छौँ। ल, के त्यो आशिषको कचौरा जसमा हामी आशिष पाउँछौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी माग्छौँ ख्रीष्टको शरीर होइन? किनकि हामी सबै एउटै रोटी, एउटै शरीर, हामी सबै एउटै भाग। याद गर्नु, यो त आशिषको टेबल पो त, आशिषको कचौरा पो त। यसकारण हामीले आशिष पाउनुको लागि हामी पहिल्यै ठिक भएर लिनुपर्छ, तब हामी आशिषित हुन्छ। तर होइन भने लापरी गर्छौँ भने हामी आशिषविहीन हुन्छ। अब यो मेज आज यहाँ राखिएको छ, तर वास्तवमा अलिक बिचमा राख्नुपर्ने हो। यो बिचमा हुनुपर्छ। किन? यहाँनिर यसको अर्थ छ। यहाँ 17 पदलाई हामी पढ्छौँ, किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किन हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ। अब यसले अर्को अर्थ बताउँछ। यो चाहिँ शरीर, यो चाहिँ मण्डलीलाई देखाउँछ। हामी यति थुप्रै छौँ, यत्रो थुप्रो बिचमा आज एउटै शरीर छ, एउटै मण्डली छ, यसको शिर प्रभु हुनुहुन्छ, हामी उसका अङ्ग प्रत्यङ्ग मात्रै हौँ। अब यो दर्शन हामीले सपाउनुपर्छ। यसकारण यो मेज यो बिचमा, यो खालि नेपाली जातिको मात्रै मण्डली होइन, सब जातिको मण्डली हो। यसकारण मण्डलीमा अरू मान्छेहरू पनि आउँछन् भने खुसी हुनु एकदमै बुझ्नुहुन्छ, एकदम धन्यवादी हुनु कि यो एउटा बहुत ठुलो दर्शनको कुरा हो। बुझ्नुहुँदैछ कुरा? अब यो रोटी कसरी बन्यो त? थुप्रै गहुँहरू पिँधिएर यो आँटा बन्यो अथवा मैदा बन्यो अनि रोटी भयो। थुप्रै अङ्गुरका दानाहरू के भए? पिँधिए, अनि यसबाट के निस्क्यो? पानी अझै थपेर हामीले झोल बनायो। अब यिनीहरू छुटिन्छ? छुटिन्छ? छुटिँदैन। कस्तो मिलेर बसेको छ। त्यस्तै तपाईँहरू पनि मिलेर बस्ने। यसकारण अब हामीले एउटाले काम बिगाऱ्यो भने त नि सारा शरीरले पनि दुःख पाउँछ त। एउटा शरीरमा चोट पऱ्यो भने अर्कोलाई पनि दुःख पाउँछ। यसकारण हामी यस्तो बिगारसिँगे हुनु हुँदैन। यहाँ पहिला कोरिन्थी किताबमा यो कुरा बताएको छ, तयारी गर्नु। पहिला कोरिन्थी किताब 12 अध्याय, पहिला कोरिन्थी किताब 12 अध्यायमा हामी एउटालाई बताउँदैछौँ यहाँ। 12 अध्यायको 26 पद, सबैजना फर्स्ट कोरिन्थियन्स च्याप्टर 12 भर्स 26 पढौँ। एउटा अङ्गले दुःख पाउँछ भने अङ्ग त्योसँगै दुःख पाउँछ, तर एउटा अङ्गले आदर पायो भने त्यसले आदर पाउँछ। 27 पद, तिमीहरू ख्रीष्टका शरीर हौ, एक एक गरी हामी अङ्ग हौ। यो कति ठुलो हाम्रो नाता छ। यसै कारण त आज म कहाँको मान्छे, तपाईँले बोलाउनुहुन्छ म आइपुग्छु। म भुटानको पनि होइन हगि, म कहाँको मान्छे, तर तपाईँ भुटानमा हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्थ्यो, त्यहाँदेखि आएर बस्नुभयो, हामीलाई बोलाउनुहुन्छ, कस्तो खुसी लाग्छ। ऊ भाइ कहाँ गुजरातमा थियो, अब यहाँ आएको छ, यसरी मिलेर तपाईँहरू रहनुहुन्छ, कस्तो राम्रो कुरा। डाक्टर सुधीर कहाँको हो, उनको जहान कहाँको हो, हो कि? आज जोनाथन आयो कि आएन, कहाँ छ, हो कि? अर्को भाइ छ, हाम्रो भाइ उनी पनि गइसक्यो हो है। कहाँ कहाँकोहरू, किन हामी एउटा शरीरमा प्रभुले हामीलाई के गरेको छ, गाभेको छ। के को द्वारा? जब हामीले नयाँ जन्म पायौँ, पवित्र आत्माको हामीले छाप पायौँ, पवित्र आत्माको बैना पायौँ, पवित्र आत्माको अभिषेक पायौँ, पवित्र आत्माले हामीलाई मण्डलीमा के बप्तिस्मा दियो। यो बप्तिस्माको दिएको द्वारा आज हामी एउटा शरीरमा छौँ। यो कति ठुलो नाता छ। यसकारण प्रियो, यो नाता बनाइराख्नको लागि आज एउटा रोटीको रूपमा हामी यहाँनिर उपस्थित छौँ भने कति खुसीको कुरा, एकदम आनन्दित हुनुपर्ने कुरा। यो दर्शनमा रहेर हामीले यसरी भाग ल्याउने प्रियो, परमेश्वरको वचनले भन्छ प्रियो, हामी प्रभुको आगमनको लागि हामी तयारी हुन सक्छौँ। प्रभु आइँदैन, किनकि यो मेचले त्यही देखायो। प्रभु मर्नुभएको, गाडिनु भएको, बौरिनु भएको कहाँ स्वर्ग गएर फेरि के आउनुहुँदैछ? आउँदैछ। अन्त यो मेच कति आशिषित मेच छ हामीले बुझ्यो भने। तर अब यसको लाभहरू गऱ्यो भने हामी एउटा कुरालाई पढौँ तयारी गर्न। इब्रानी किताब 10 अध्याय, इब्रानी किताब 10 अध्यायमा फेरि फर्केर आउँ। इब्रानी किताब 10 अध्याय, Hebrew chapter 10, Hebrew chapter 10, Hebrew chapter 10, इब्रानी हिब्रू 10 अध्यायको हामी पढ्दैछौँ 26देखि लिएर हामी पढ्ने रहेछौँ 31सम्म पढ्छौँ ल सबैजना। Hebrew chapter 10 from 26 onward. किनकि सत्यको ज्ञान गरेपछि इच्छापूर्वक पाप गर्छन्, पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन, तर न्यायको डरलाग्दो क्या प्रतीक छ, विरोधी भस्म गर्ने आगो ज्वालाको भागी हो। जसले मुसाको व्यवस्था तुच्छ ठान्थ्यो, बिना शिक्षा वचनको आधारमा दया बिना विचार गर्ने त्यो मानिसहरू कति कडा दण्डको योग्य ठहरिनेछ, जसले परमेश्वर पुत्रलाई पाउमुनि कुल्चेको छ, वाचाको रगतलाई जसद्वारा पवित्र पारेको छ, पवित्र ठानेको छ, अनुग्रहको आत्मा पावन गरेको छ। हामी चिन्छौँ, प्रभु भन्नुहुन्छ, बदला दिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ। फेरि प्रभु आफ्नो जनको न्याय गर्नुहुन्छ, जीवित परमेश्वरको हातमा दण्ड। यस कारण यसलाई खेलबाड नगरौँ, यसलाई होसियारीसँग। यसकारण जति ठाउँमा मेच सुरु भएको छैन तपाईँहरू त्यतिकै बस्नु हुँदैन फेरि। किन? प्रेरितको शिक्षा, सङ्गति, रोटी बचाई, प्रार्थनामा के गरिने? दृढतापूर्वक लागिने भन्छ। तब हामी बलियो हुन्छौँ। यो टेबलको एउटा मात्रै खुट्टा छ क्या हो? ऊ त्यो टेबलको कतिवटा खुट्टा छ? चारवटा खुट्टा छ। तब त्यो चारवटा खुट्टा भएको टेबलमा सबै कुरा राखिन सकिन्छ। त्यस्तै हाम्रो मण्डली पनि प्रेरितको शिक्षा, सङ्गति, रोटी बचाई, प्रार्थना भएन भने हाम्रो मण्डली के हुन सक्छ? दह्रो हुन सक्दैन। तर त्यो छ भने दह्रो, बलियो, प्रभुको आगमनको लागि त्यहाँ लापरी हुन्छ हामी। यसकारण जहाँ जहाँ मेजको सेवा सुरु भएको छैन, तपाईँले बढी बोझसँग के गर्नुपर्छ? प्रार्थना गरेर आफूलाई तयारी गर्नुपर्छ। कति साल भइगयो मेजको सुरु नभएको, जाउँ सुरु गर्नुपर्छ, परमेश्वरले आशिष दिनुहुन्छ। त यहाँनिर हामी प्रभु वचनबाट एउटा कुरा पढेर अब हामी जाइहालौँ। पहिला कोरिन्थी किताब 11 अध्याय, प्रभुले सहायता गरेका हौँ। अझै तपाईँले हप्तै पछि पढ्दै बुझ्दै जानुहुँदैछ, प्रभुले आशिष दिएका हौँ। 11 अध्यायको हामी पढ्दैछौँ। यहाँनिर भन्छ 28, 29, 30, 31 पद सबजना मेरो भयो। तर मानिसले आफूलाई जाँचोस्, रोटीबाट खाओस्, कचौरा पिओस्। प्रभुको शरीरको पिउँछ, दण्ड ल्याउन खान्छ। यही कारणले गर्दा हामी बिचमा कमजोर रोगी जन, किनकि हामीले आफूलाई जाँच्यौँ भने हामी त्यसकारण यो हामीले आफै आफूलाई जाँच्नुपर्छ र यसबाट भागीदार हुनुपर्छ, नत्र भने हामी दोषी ठहरिन्छौँ। बिचमा ल्याउनु तयार किन?